याद आउँदो हो नि छोराको? कति दिनमा छोरालाई देख्न नपाए?
भयो नि 3 दिन।
नेचुरल लाहा देख्न मन लाहा?
देख्न मन लाग्यो।
तपाईँको हात कति कामेको छ यो देखाउनु त एकचोटि। यो केले काम्यो होला तपाईँको हात भन्नु त? छोराको त याद आयो तपाईँलाई, यो आफ्नो आफ्नो शरीर हेर्नुभएको छ,
हिजो त मेरो पुरै नाकबाट ब्लड पनि आइरहेको थियो। धेरै गाह्रो अप्ठ्यारोमा छु, एकचोटिलाई आइदेऊ त्यति भन्न चाहन्छु।
गाह्रो अप्ठ्यारो भन्छु, के गाह्रो छ? गाह्रो सुनाउ त खै।
अब गाह्रो त त्यही हो नि, म बोल्नसम्म नसक्ने अवस्थामा भएपछि मेरो पुरै नाकबाट ब्लड पनि आइरहेको थियो। अनि राति धेरै गाह्रो भएको थियो मलाई। अनि अब एक्लै भयो भने म सायद बाँच्दिनँ होला, त्यही भएर एकैचोटि भए पनि तुलसी, मैले गल्ती नहुनु गल्ती, ठुलो गल्ती त्यही हो। अरू मैले कुट्ने पिट्ने मार्ने काम चाहिँ मैले गरेको छैन, सकाउने रहेछ कि।
मान्छे सकाउनु रहेछ।
अब यतिन्जेलसम्म इज्जत कमाएर बसेको थिएँ, अब सबैप्रति नराम्रो पनि भइगयो होइन आफै। अनि अब चाहिँ म एकचोटिलाई होइन, एकचोटिलाई माफ गरिदिनु। अब चाहिँ मैले यस्तो गल्ती दोहोऱ्याएँ भने होइन, तपाईँहरूले जस्तो सुकै सजाय दिँदा नि हुन्छ, एकचोटिलाई चाहिँ तुलसीले माफ गरिदियो भने भइहाल्यो। टेन्सनहरू त धेरै छन् नि, के गर्नु। खासमा चाहिँ अस्ति नै अब आँखाको चेकअप पनि गऱ्यो, लेजर पनि हाल्यो, मम्मीले पैसा पठाउनु भएको थियो। अनि त्यसपछि त्यहाँबाट आएर अनि अलिअलि बुढीसँग डिस्कस परेको थियो। अनि डिस्कस पर्दाखेरि अब त्यही त हो नि, उनले नि राम्रोसँग नबोलिदिने होइन, मैले नि अब त्यही बोल्दा बोल्दै दुईजनाको झगडा पऱ्यो। त्यसपछि गएर रक्सी खाइदियो, ह्याङ उत्रिएला भन्दै अलि खायो भने राम्रो हुन्छ भन्ने, फेरि खाने फेरि खाने गर्दाखेरि धेरै रक्सी खाइदियो। त्यही भएर अहिले अब बुढी पनि साथमा छैन, बाबु पनि छैन। अनि खासमा चाहिँ म विशेष गरी मलाई जतिले पनि सहयोग गर्नुभएको थियो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैप्रति माफी पनि माग्न चाहन्छु। किनभने मैले नगर्नु गल्ती भन्नेको एउटा ठुलो गल्ती हो यो, रक्सी खाने गल्ती मेरो थियो होइन, मैले धेरै ठुलो गल्ती गरेको छु। खाएको पनि थिइनँ, पहिला एकचोटि खाएको थिएँ मैले। अनि त्यसपछि त्यतिखेर हाम्रो झगडा पनि भयो, अनि मिलचाल पनि भयो। अनि त्यसपछि खाएको थिइनँ मैले रक्सी, मैले छोडिसकेको थिएँ। र अचानक त्यही त हो नि, मान्छेलाई बिगार, मान्छेलाई नराम्रो बाटो हुनुपर्छ भनेपछि केही न केही कुराबाट होइजाँदो रहेछ क्या। ठ्याक्कै छोडिसकेका मान्छेले रक्सी खाइदिए, त्यो गल्ती भइदियो। मैले मिडियामा साँची राखेर भन्दैछु होइन, सबैलाई भन्दैछु। अब यदि यसपछि पनि मैले यस्तो गल्ती दोहोऱ्याएँ भने तपाईँहरूले जुनसुकै सजाय दिए पनि भोग्न तयार छु क्या।
टेन्सन चाहिँ खतम भयो। रक्सी खाएपछि तिम्रो टेन्सन रक्सी खायो भने तिमीले,
झन् टेन्सन, झन् थपियो।
के हुँदो रहेछ ल रक्सी खाएपछि के हुँदो रहेछ?
तिमी त अलिअलि बुझ्ने जस्तो लाग्छ है मलाई।
एकचोटिलाई माफ गरिदेऊ, अब यो गल्ती दोहोरिन्न। यदि दोहोरियो भने तुलसी मलाई जुन सजाय दिँदा नि हुन्छ तिमीले, त्यही
दोहोरियो भने
तिमीलाई धेरै दर्शकले गाली पनि गरेका होला।
हो। गर्नुभएको
किन गर्नुभयो होला
मेरो आफ्नै गल्तीको कारणले
है? बल्ल रियलाइज भयो धेरै ठुलो गल्ती गरेछु भन्ने भयो।
धेरै ठुलो हो।
तर यति बेला हामी तेज बिसी भाइको रुममा छौँ। तेज बिसी भाइको हामीले केही भिडियोहरू पनि अपलोड गरेका थियौँ, त्यो तेज भाइकै लागि गरेका थियौँ, किनभने नन स्टप 3 दिनसम्म रक्सी खानु भएको थियो। अहिले यति काम्नु भएको छ कि यो काम्नु भएको पनि रक्सीले हो, पेटमा अन्न परेको छैन होइन तेज भाइको। ओके, हाम्रो भिडियो अपलोड गरे पछाडि तेज भाइले आइन्दादेखिबाट यस्तो गर्दैन भनेर क्षमा पनि मागिसक्नु भएको छ, सबैसँग दर्शकहरूसँग पनि माफी माग्छु भन्नुभएको छ र त्यो भिडियो हामीले अपलोड गऱ्यौँ, त्यसको लागि पनि सम्पूर्ण दर्शकहरूसँग हामी माफी माग्छौँ भन्ने तेज बिसी भाइलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ अहिले सन्चै हुनुहुन्छ नि?
ठिकै छु।
ठिक छ, कामिराख्नु भएको छ त हजुर त?
हजुर, गाह्रो भयो, मैले रक्सी धेरै खाइदिएँ, 2-3 दिनसम्म लगातार खायो,
रक्सी धेरै भयो यो किन? यो रक्सी नै खानुपर्ने कारण चाहिँ के र के भयो भाइले त्यस्तो तनाव, त्यो टेन्सन केही छ?
टेन्सनले नै हो।
टेन्सनले के टेन्सन छ हजुरलाई?
हजुर, अब टेन्सनहरू त धेरै छ नि, के गर्नु। खासमा चाहिँ अस्ति नै अब आँखाको चेकअप पनि गऱ्यो, लेजर पनि हाल्यो, मम्मीले पैसा पठाउनु भएको थियो। अनि त्यसपछि त्यहाँबाट आएर अनि अलिअलि बुढीसँग डिस्कस परेको थियो। अनि डिस्कस गर्दाखेरि अब त्यही त हो नि, उनले नि राम्रोसँग नबोलिदिने होइन, मैले नि अब त्यही बोल्दा बोल्दै दुईजनाको झगडा पऱ्यो। त्यसपछि गएर रक्सी खाइदियो। अनि ह्याङ उत्रेला भन्दै अलि खायो भने राम्रो हुन्छ भन्ने, फेरि खाने फेरि खाने गर्दाखेरि धेरै रक्सी खाइदियो। त्यही भएर अहिले अब बुढी पनि साथमा छैन, बाबु पनि छैन। अनि खासमा चाहिँ म विशेष गरी मलाई जतिले पनि सहयोग गर्नुभएको थियो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबैप्रति माफी पनि माग्न चाहन्छु। किनभने मैले नगर्नु गल्ती भन्नेको एउटा ठुलो गल्ती हो यो रक्सी खानु गल्ती मेरो थियो होइन, मैले धेरै ठुलो गल्ती गरेको छु।
अब के रहेछ त, रक्सीले तनाव हट्ने रहेछ कि रक्सीले झन् तनावलाई उत्पन्न गर्दो रहेछ?
अनि मान्छेलाई सकाउने रहेछ, मान्छे सकाउने रहेछ कि।
मान्छे सकाउने रहेछ।
अब यतिन्जेलसम्म इज्जत कमाएर बसेको थिएँ, अब सबैप्रति नराम्रो पनि भइयो होइन आफै। अनि अब चाहिँ म एकचोटिलाई होइन, एकचोटिलाई माफ गरिदिनु। अब चाहिँ मैले यस्तो गल्ती दोहोऱ्याएँ भने होइन तपाईँहरूले जस्तो सुकै सजाय दिँदा नि हुन्छ, एकचोटिलाई चाहिँ तुलसीले माफ गरिदियो भने भइहाल्यो, त्यही सोच्छु।
धेरै पटक माफी दिइसकेको रे त तुलसीले, त्यही भन्नुहुन्छ त।
होइन, मैले नि गल्ती त गरेको त्यति मात्रै हो कि अस्ति मात्रै हो मैले रक्सी खानु गल्ती थियो। मैले रक्सी खाएको पनि थिइनँ, पहिला एकचोटि खाएको थिएँ मैले। अनि त्यसपछि त्यतिखेर हाम्रो झगडा पनि भयो, अनि मिलचाल पनि भयो। अनि त्यसपछि खाएको थिइनँ मैले रक्सी, मैले छोडिसकेको थिएँ। र अचानक त्यही त हो नि, मान्छेलाई बिगार, मान्छेलाई नराम्रो बाटो हुनुपर्छ भनेपछि केही न केही कुराबाट होइजाँदो रहेछ क्या। ठ्याक्कै छोडिसकेका मान्छेले रक्सी खाइदिए, त्यो गल्ती भइदियो। अनि नराम्रो बनिने रहेछ क्या। कुनै दिन राम्रै बन्नौँला, राम्रै गरौँला सोचेको, त्यस्तो राम्रो बाबु पनि भइदियो। मलाई खासमा बाबुको धेरै याद आउँछ। अब एकचोटिलाई तुलसीले उ गरिदियो।
यो हात हेर्नु त, यो हात तपाईँको हात कति कामेको छ, यो देखाउनु त एकचोटि। यो केले काम्यो होला तपाईँको हात भन्नु त? छोराको त याद आयो तपाईँलाई, यो आफ्नो आफ्नो शरीर हेर्नुभएको छ?
हिजो त मेरो पुरै नाकबाट ब्लड पनि आइरहेको थियो। अनि राति धेरै गाह्रो भएको थियो मलाई। अनि अब एक्लै भयो भने म सायद बाँच्दिनँ होला, त्यही भएर एकैचोटि भए पनि तुलसी, मैले गल्ती नहुनु गल्ती, ठुलो गल्ती त्यही हो। अरू मैले कुट्ने पिट्ने मार्ने काम चाहिँ मैले गरेको छैन होइन, त्यो चाहिँ मैले गरेको होइन। त्यति मैले खानु चाहिँ गल्ती हो। खाँदाखेरि पनि अब यति हो क्या, तुलसीले मलाई कहिले पनि राम्रो तरिकाले चाहिँ बोल्दिन्न क्या, त्यति हो। खाँते र भाँते त्यस्तै हो कि शब्द जहिले पनि होइन।
ठिक छ, त्यो श्रीमान श्रीमती बिचको झगडा होइन, त्यो ठिक छ त्यो।
त्यतिमा फेरि
तर तपाईँले यसरी रक्सी खाने, ल ठिक छ, तपाईँहरू श्रीमान श्रीमती बिच ल कुरा मिलेन, झगडा भयो होइन, तर तपाईँहरूको त बच्चा छ नि त, एउटा छोरा 2 महिनाको बच्चा छ, हो कि नै भन्नु त?
हजुर
त्यो बच्चाको लागि भए पनि श्रीमान श्रीमती मिलेर बस्ने, तपाईँले रक्सी नखाइदिए के हुन्छ ल भन्नु त तेज भाइ?
त्यही भएर मैले अब नखाने कि नखाने, खायो भने
तपाईँले त एक दुई महिना खानुहुन्न अरे, फेरि यही पारा गर्नुहुन्छ अरे त।
होइन। अब सधैँ तपाईँहरू यहाँ मैले मिडियामा साँची राखेर भन्दैछु होइन, सबैलाई भन्दैछु। अब यदि यसपछि पनि मैले यस्तो गल्ती दोहोऱ्याएँ भने तपाईँहरूले जुनसुकै सजाय दिए पनि भोग्न तयार छु क्या। अब चाहिँ दोहोरिन्न यो गल्ती।
एकचोटिलाई माफी दिउँला, फेरि तपाईँको हरकत यही हुने हो
फेरि भयो भने तपाईँहरूले जुन सजाय दिँदा पनि हुन्छ मलाई, अब हुँदैन।
थाहा भयो रक्सी खाएपछि कस्तो हरकत गर्दो रहेछु, के बोल्दो रहेछु, के गर्दो रहेछ भन्ने थाहा भयो।
मान्छेलाई कस्तो त्यही त नि।
त्यो हामीले तपाईँको बदनाम गर्न राखेको होइन नि। तपाईँलाई त्यो जब अडियन्सहरू, जब तपाईँलाई माया गर्ने दर्शकहरूको अगाडि जब तपाईँको भिडियो आइसके पछाडि तपाईँको बुद्धि आओस्, तपाईँले ओहो मैले गलत गरेछु भने रिग्रेट होस् भन्ने भावले राखेको हामीले त्यो भिडियो।
हामीले अस्ति राख्यौँ त, राखेनौँ नि। तपाईँले हामीलाई युट्युब ए हाम्रो नाम लिएर युट्युबमा भिडियो हाल्नुभयो, त्यति बेला पनि तपाईँ एकदम रक्सीको नसामा हुनुहुन्थ्यो। के बोलेछु के बोले भन्ने पनि याद छैन होला, याद छ?
छैन।
छैन। के भन्नुहुन्छ त श्रीमतीलाई अब?
अब एकचोटिलाई माफ गरिदियो, अब चाहिँ यस्तो गल्ती दोहोरिँदैन। म धेरै गाह्रो अप्ठ्यारोमा छु, एकचोटिलाई आइदेऊ, त्यति भन्न चाहन्छु।
गाह्रो अप्ठ्यारो भन्छु, के गाह्रो छ? गाह्रो सुनाउ त खै।
अब गाह्रो त त्यही हो नि, म बोल्नसम्म नसक्ने अवस्थामा भइसकेको छु कि।
त्यो बोल्न नसक्ने अवस्था।
तिमी त्यो त यो तिमी आफैले हो नि त, आफै आफ्नै कारणले हो नि त भाइ।
त्यही त, मेरो कारणले, मैले आफ्नै गल्तीको कारणले गर्दाखेरि यस्तो भयो,
तिमीहरू त यहाँ बस्दा पनि तिमी मजा राम्रोसँग बस्न सकेनौ, कामेको छौ तिमी, यस्तो नराम्रो।
त्यही भएर कि
तिमीलाई जाडो भएर कामेको हो कि तिमीलाई विकनेस भएर कामेको हो कि के फिल गरिरहेछौ तिमीले?
खाना चाहिँ कति दिन भयो नखाएको?
तिमीलाई खाऊ खाना खाऊ भन्दा पनि तिमी मान्दैनौ, मलाई भमिट हुन्छ भन्छौ भने चाहिँ तिम्रो शरीरमा अल्कोहल बाहेक केही पनि छैन। खानुपर्ने चिज खाँदैनौ, खान नहुने चिज खान्छौ तिमी।
खाना नखाएको कति दिन भयो?
अब के गर्ने होला त, त्यही भएर गाह्रो भयो।
अब के गर्ने त? के हुँदो रहेछ त श्रीमती हुनु र नहुनुमा फरक पाउनुभयो? किन पठायो हुम्ला हामीले तुलसीलाई? रक्सी खाएर तपाईँ छोरालाई तान्न आउने, श्रीमतीलाई के गर्यो भने याद छैन। श्रीमती र छोरा तपाईँको सुरक्षित छैन भनेपछि हामीले जोगाउनु पऱ्यो कि परेन? त्यो नाबालकको केही गल्ती छ? छैन नि। बच्चाले रक्सी खानु हुनुभयो हो त तपाईँलाई? होइन नि त, होइन हो?
होइन,
त्यो बच्चाको केही गल्ती छ?
छैन,
हो। अनि बच्चा जन्माइसके पछाडि बाबाले गर्नुपर्ने कर्तव्यहरू, आमाले गर्नुपर्ने कर्तव्यहरू के के हुन् थाहा छ कि थाहा छैन? त्यो बच्चालाई राम्रोसँग कपडा लगाइदिनु भएको छैन, बच्चाको केयरिङ छैन। पाउनु मात्रै ठुलो कुरा होइन नि त भाइ, जिम्मेवारी पनि पुरा गर्नु पर्यो। आउनु मान्दैन त श्रीमतीले, अब के गर्ने?
एकचोटिलाई माफी मागिरहेको छु, अब यो गल्ती दोहोरिन्न, त्यति हो। अरू म त बोल्नु
अनि तेज भाइ रक्सी खाइसकेपछि तिम्रो चाहिँ टेन्सन चाहिँ खतम भयो? रक्सी खाएपछि तिम्रो टेन्सन रक्सी खायो भने तिमीले?
झन् टेन्सन, झन् थपियो।
के हुँदो रहेछ ल रक्सी खाएपछि के हुँदो रहेछ?
तिमी त अलिअलि बुझ्ने जस्तो लाग्छ है मलाई। कुरा त एकदम राम्रो गर्थ्यौ त पहिलादेखि, अहिले पनि राम्रो कुरा गरिरहेको छौ। रक्सी खाएर टेन्सन खतम हुन्छ भन्ने कस्तो विचार हो तिम्रो?
त्यही त गल्ती भयो नि त। अब
गल्ती भनेर हुन्न नि त भाइ, तिमीले धेरै फेर भयो यो रक्सी खाएको, अहिले मात्र होइन नि, तिमीले धेरै पहिला नि त रक्सी खाइरहेको थियौ नि त, पहिला नै खाएको होइन, तिम्रो यो घटना धेरै भयो। अहिले नै माफी माग्छौ, पछि फेरि यो माफी फेरि दोहोरिन्छ।
होइन, अब त हुँदैन नि त्यस्तो।
अब भयो भने चाहिँ के गर्छौ अब?
भयो भने तपाईँहरूले जस्तो सुकै सजाय दिँदा नि हुन्छ।
हामी त सजाइदिने को हो र? हामीले त
हामी त कोही होइन कि भाइ, तिमीलाई तिमी सुध्रेर राम्रो बाटो हिँड्ने हामी यतिकै खुसी हो कि। तिमीलाई हामीले सजाय दिने भए त हिजै
हुन्छ,
कति राम्रो भएको थियो, कति राम्रो भएको थियो तिमीलाई।
पुलिस ल्याएर पठाइदिन्थ्यौँ होला। यति राम्रो
तिमीले आफै युट्युब चलाइरहेछौ, आफै भ्लगिङ गरिरहेछौ, कति राम्रो भएको छ।
त्यही त। अब मैले
सहयोग गर्ने मान्छे भर्खर एउटा दिदी यो गेटमा आउनुभयो, बाबुलाई कपडा ल्याइदिएर आएको छु, खै तुलसी भनेर सोध्नुभयो। अब हामीले के जवाब दिने? माइत गएको छैन भनेर बाहिरको मम्मीले भनिदिनु भयो बिचरा,
याद आउँदो हो नि छोराको, कति दिन म छोरालाई देख्न नपाएँ।
भयो नि तिमी
नेचुरल लाहा देख्न मन लाहा?
देख्न मन लाग्यो।
त्यो छोरा त भर्खर 2 महिनाको हुनुभयो, बाबा को भन्ने पनि थाहा छैन त्यो बच्चालाई।
थाहा छैन बिचरालाई। अब यो मिडिया बाहिरतिर नलागा बाबु। अब के गर भन्दाखेरि अब तुलसीलाई फकाउ तिमीले। अब हामीले फकाएर मानिनन्, भर्खर तिम्रो अगाडि फोन गरेको थिएँ मैले,
हामीले कुरा गरेकै हो।
अब मैले कसरी फकाउने, मलाई त बोलाएको फोनै गर्ने भयो।
बोलाएको हाने पनि अब यहाँ कहाँ छन् यसो पत्ता लगाएर म भन्छु, त्यहाँ गएर तिम्रो सम्झाउनुपर्छ, बुझ्यौ?
हुन्छ
ल ल अब छोडिदियो, अब धेरै कुराकानी के गर्ने र। अब रक्सी नखाऊ, अब तिमीले तिम्रो रक्सी खान पऱ्यो, तिम्रो हालतै छैन बाबु, न बाउ छ न
हुन्छ,
हेर त शरीर हेर त, तिम्रो शरीरमा न मासु छ, पुरै त्यो रक्सीले तिमी सकिसकेका छौ भाइ।
आमा छ, तिमी एउटा सहारा, कसैको सहारा, कसैले सहयोग गर्यो भने बाँचुला भन्ने हिजोदेखि के
हिजोको दिनमा
त्यही त, अब त्यस्तै भयो। अब अहिलेको लागि चाहिँ मलाई एकचोटिलाई माफ गरिदिनु भयो भने
एकचोटिलाई माफी गरिदिने ल।
हजुर,
तुलसीलाई ल यो अन्तर्वार्ता तुलसीले नै हेर्नुहुन्छ होला, के भन्नुहुन्छ तुलसीले?
एकचोटिलाई माफ गरिदेऊ, अब यो गल्ती दोहोरिन्न। यदि दोहोरियो भने तुलसी मलाई जुन सजाय दिँदा नि हुन्छ तिमीले, त्यही
दोहोरियो भने
तिमीलाई धेरै दर्शकले गाली पनि गरेका छन्, थाहा
हो। गर्नुभएको
किन गर्नुभयो होला
मेरो आफ्नै गल्तीको कारणले
है? बल्ल रियलाइज भयो धेरै ठुलो गल्ती गरेछु भन्ने भयो।
धेरै ठुलो हो।
तपाईँलाई थाहा छ कति कलाकारहरूले मलाई फोन गर्दा पनि तेज भएर जति सम्झाए पनि लाग्दैन एलिना भन्नुहुन्छ हो।
हजुर,
त्यति राम्रो काम गरिराख्नु भएको थियो पहिला,
सबैले कति माया गर्नु त्यसो
कति माया गर्नुहुन्थ्यो तपाईँलाई, कति कलाकारहरूले सहयोग उठाइदिनु भयो थाहा छ नि तपाईँको अवस्था देखेरै। यतिसम्म कि शिला दिदीले तपाईँलाई सुत्ने खाट पनि दिदीले दिनुभएको जस्तो लाग्छ मलाई, हो। अनि त्यति माया गर्ने दाइ दिदीहरू हुनुहुन्थ्यो। तपाईँको बानीले गर्दाखेरि के गर्नुभयो, अहिले गीत गाउन बोलाउनुहुन्न। आफू सुध्रिनेतिर लाग्ने हो कि आफूलाई बिगार्नेतिर लाग्ने हो त तेज भाइ?
सुध्रिनु।
सुध्रिने हो, पक्का हो।
हजुर हजुर।
हुन त यो हामीले एउटा अन्तर्वार्ता लिएर तपाईँ सुध्रिनु होला भन्ने भन्दा पनि आफूले आफूलाई सुधार्नु पऱ्यो क्या मेन कुरा।
होइन, किनकि अब बेइज्जत भइसक्यो नि त, अब त थाहा भयो नि त मलाई।
बल्ल इज्जत के हो भयो थाहा।
बल्ल थाहा भयो त्यो आजसम्म नसुध्रेको भनेको थाहा नभएर हो।
होइन, मैले त्यो गल्ती नै नगरौँला भनेको थिएँ, तर के हिसाबले भयो मलाई पनि ती यतिन्जेलसम्म नखाएको मान्छे अचानक रक्सी खानु।
एक हप्ता भइसकेको थियो त रेगुलर तपाईँले रक्सी खानु भएको। ल त्यो एक हप्तासम्म रक्सी खानुको कारण चाहिँ के हो त ल भन्नु नि त। तुलसीले गल्ती गरेको भए पनि हामी तुलसीलाई सम्झाउँला, तपाईँबाट चाहिँ गल्ती त भएको छ, आँखाले देखेको छ होइन। तुलसीको गल्ती के हो त ल भन्नु त? त्यस्तो खानै पर्ने केही छ? हामीलाई त राम्रो लाग्छ, राम्रै बोल्नुहुन्छ तुलसीले।
होइन, गल्ती मेरै छ, मैले अब बोल्न पनि सकिरहेको छैन।
ठिक छ, अब चाहिँ रक्सी नखाऊ।
ल
हुन्छ।
अब दर्शकले धेरै गाली गरिसके, अब हामीले अलिकति तिमीले अस्ति हाम्रो नाम लिएर युट्युबमा भिडियो हालेको थियो, त्यसपछि अब तिमीले हाम्रो बदनाम गर्दै गयो भने त हामीले तिम्रो त्यो कर्तव्य त लुकाइदिन सक्दैनौ, हामी त लुकाएकै थियौँ।
होइन, त्यो भिडियो हाल्नु भए मलाई सेयर भिडियो आएको थियो क्या, तपाईँको भिडियो हालिसकेपछि
हो त हालेर सेयर गरे भने त तुलसीको भिडियो हो त्यो, तिम्रो भिडियो होइन।
त्यसपछि मात्रै मैले भिडियो हालेको छु यहाँ।
ल ठिक छ, त्यो तिमीले नै गर्यौ, हामीले नै गऱ्यौँ, त्यो
हजुर।
अब त्यो भिडियोहरू पुरै जान्छ, तिमी चाहिँ सुध्र अब
त्यसको लागि हामीले माफी।
हुन्छ हुन्छ
यो त्यो तिमी सुध्रिन्छौ भन्ने भए भएर नै हो, तिमीले सुध्रिन्छु भनिसकेका छौ। अब नै सुध्रिनौ भने चाहिँ हामी जिम्मेवारी हुन्नौँ है भाइ, है।
हुन्छ हुन्छ हुन्छ।
पेजमा।